ल अब हेरौँ त, यसको पहिला गिभन इन्फर्मेसन लेखौँ। Here mass of first body, mass of first body m1 equals to 10 kg है। मास अफ फर्स्ट बडी कति छ? 10 kg छ। Mass of first body is 10 kg। त्यसै गरी सेकेन्ड बडीको के छ? Mass of second body, mass of second बडीलाई m2 भन्नु पर्यो and this is equal to 20 kg। Mass of second body is 20 kg। त्यसै गरी distance between them d equals to 10 meter। Distance between them चाहिँ कति छ त? 10 मिटर छ। उनीहरूको बिचको डिस्टेन्स चाहिँ 10 मिटर छ। त्यसै गरी हामीलाई चाहियो अर्को ग्राभिटेसनल कन्स्ट्यान्ट। यो ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु चाहिँ कहिलेकाहीँ नदिन पनि सक्छ है। क्वेसनले दिएन भने पनि हामी आफैलाई थाहा हुनुपर्छ यसको भ्यालु चाहिँ। ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु चाहिँ हामीले कण्ठ गरेर राख्नुपर्छ यो चाहिँ है। 6.67 into 10 to the power minus 11 nm square per kg square. It is the value of gravitational constant. क्वेसनले दियो भने ठिकै छ, दिएन भने यो आफैले लेख्नुपर्ने हुन्छ। फोर्स एन्ड मोसन च्याप्टरको हरेक न्युमेरिकलमा this is essential, यो चाहिँ एसेन्सियल थिङ नै हो है। सबै न्युमेरिकलमा यो काम लागिहाल्छ। Capital G equals to 6.67 into 10 to the power minus 11 nm square per kg square भन्ने चिज। सो हामीलाई चाहियो फोर्स अफ अट्र्याक्सन, त्यो भनेको ग्राभिटेसनल फोर्स नै हो है। ग्राभिटेसनल फोर्स नै के हो? फोर्स अफ अट्र्याक्सन हो। We know. ल अब हामीले अघि फर्मुलामा डिस्कस गर्ने बेलामा पनि हामीले कुरा गऱ्यौँ। To find gravitational force we apply formula F equals to capital G m1 m2 by d square। हामीले यो फर्मुला अप्लाई गर्छौँ होइन त। अब भ्यालु राख्ने त हो। 6.67 into 10 to the power minus 11, m1 को भ्यालु हाम्रो कति छ? ए 10 kg छ, 10। m2 को भ्यालु हाम्रो कति छ? 20 छ, 20 divide by d square. D भनेको डिस्टेन्स हो। यो डिस्टेन्स चाहिँ अलवेज केमा आउनु पर्यो? मिटरमा आउनु पर्यो है, मिटरमा आउनु पर्यो। क्वेसनले कहिलेकाहीँ किलोमिटरमा दिन सक्छ। किलोमिटरबाट मिटरमा लानु पर्यो भने, मल्टिप्लाई बाई 1000 गर्नु पर्यो है। किलोमिटरबाट मिटरमा लानु पर्यो भने मल्टिप्लाई बाई 1000 गर्नु पर्यो होइन। मिटरबाट किलोमिटरमा त लानै परेन, हाम्रो मिटरमा छ already, SI unit is meter, त्यसैले यो कन्भर्सन चाहिँ हामीलाई थाहा हुनुपर्छ। सो 6.67 into 10 the power minus 11 capital जीको भ्यालु हो यो। M1 को भ्यालु 10 इन्टु M2 को भ्यालु हाम्रो कति छ त? 20 छ। ए यो हामीले भ्यालु सब्स्टिट्युट गऱ्यौँ। त्यसै गरी डीको value, what is the value of D त? अब डीको भ्यालु कति छ त हाम्रो भन्दाखेरि it is also given होइन। डीको भ्यालु पनि हामीलाई दिएको छ। डीको भ्यालु कति दिएको छ? 10 मिटर दिएको छ नि। सो 10 को स्क्वायर, यसरी भ्यालु सब्स्टिट्युट गरिदिनु पर्यो है त। यसरी भ्यालु सब्स्टिट्युट गरिदिने। भ्यालु सब्स्टिट्युट गरिसके पछाडि अब हाम्रो क्यालकुलेसनको पालो आयो क्या। क्यालकुलेसनमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ भएका यो भ्यालुजहरू क्या, यो 10 को पावरहरूलाई चाहिँ अहिले क्यालकुलेट नगर्ने, यो 6.67 10 20 यसलाई मल्टिप्लाई गर्ने क्या है। 6.67 6.67 इन्टु त्यसै गरी 10 इन्टु 20 गर्ने है। यो मल्टिप्लाई गर्दा जति आउँछ त्यति लेखिदिने क्या। It will be 1334.00 छ, 1334 यति लेख्दै भयो, into 10 to the power minus 11 divide by 10 को पावर 2 भनेको it will be 100 है। यो चाहिँ कति हुन्छ? 100 नै हुन्छ। अब यो भ्यालु जुन छ यसलाई एले डिभाइड गरिदिने क्या।
1334लाई 100ले डिभाइड गरिदिने हो। 1334 डिभाइड बाई 100 गर्ने है त। यो चाहिँ कति आउँछ? 13.34 आउँछ into 10 to the power minus 11 आउँछ है। यसलाई अब साइन्टिफिक नोटेसनमा लेखेको राम्रो हुन्छ, सकेसम्म साइन्टिफिक नोटेसनमै राखिदिनु। साइन्टिफिक नोटेसन भने यो पोइन्टलाई यतापट्टि राख्ने हो क्या, एउटा डिजिट पछाडि पोइन्ट राख्ने हो। अहिले चाहिँ दुईवटा डिजिट पछाडि छ है। अब यदि यसलाई हामीले यत्तिकै ओरल्ली अथवा भर्बल्ली यदि यत्तिकै गर्न सकिँदैन भने चाहिँ क्यालकुलेटरमा जे छ त्यही प्रेस गरिदियो भने क्यालकुलेटरले लेखिदिन्छ साइन्टिफिक नोटेसनमा, होइन? आफैलाई सिफ्ट गर्न सकिन्छ भने त त्यो धेरै राम्रो। यो पोइन्ट यतापट्टि सिफ्ट गर्नु पऱ्यो भने 1.334 into 10 to the power यहाँ माइनस 11 प्लस 1 गर्नुपर्छ क्या, त्यो गर्दा माइनस 10 हुन्छ। And this is newton. So this is the gravitational force between those two bodies. यहाँ कन्क्लुजन लेख्ने, therefore the force of attraction between two bodies is 1.334 into 10 to the power minus 10 newton गर्ने। This is our answer. यसरी गर्ने हो। ल, अब यसमा केही समस्या छ त?
ल, क्वेसन नम्बर 2, न्युमेरिकल प्रब्लमको क्वेसन नम्बर 2 मा हेरौँ। यसमा चाहिँ हामी एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग रिलेटेड एउटा क्वेसन हेरौँ। Find the acceleration due to gravity at the surface of earth if mass of earth is 6 into 10 to the power 24 kg and radius is 6400 kilometer. Also find the weight of a person having mass 50 kg. ल, क्वेसनले के भन्यो यहाँनिर भन्दाखेरि we need to find out the acceleration due to gravity at the surface of earth if mass of the earth is 6 into 10 to the power 24 kg and radius is 6400 kilometer, and we also need to find the weight of the person having mass 50 kg on the surface of the earth. Earth को सर्फेसमा हामीले 50 kg मास भएको पर्सनको वेट पनि खोज्नुपर्ने छ। ए, हामीलाई सोधेको एक्सेलरेसन ड्यु टु ग्राभिटी हो यहाँनिर, कहाँनिर? सर्फेस। है, हामीले डिस्कस गरे अनुसारको स्मल जीको भ्यालु हामीसँग, स्मल जीको फर्मुला हामीसँग छ नि, तिन चारवटा फर्मुला छ होइन, एट the different cases. तर when we are asked to find acceleration due to gravity at the surface, then small g will be given by capital G capital M by r square, होइन? यो चाहिँ डिस्टेन्स, हामीले सेन्टरदेखिको डिस्टेन्स हेर्ने हो। Distance from center to the surface is capital R, radius हुन्छ। त्यसैले हामी small g equals to GM by r square भनेर लेख्छौँ। अब यो क्वेसनमा चाहिँ हामीलाई क्यापिटल जीको भ्यालु छैन, क्वेसनले दिएको छैन क्यापिटल जीको भ्यालु। हामी आफैले थाहा पाउनु पऱ्यो कि क्यापिटल जी भनेको कति हो भनेर। ए, क्यापिटल जीको value 6.67 into 10 to the power minus 11 newton meter square per kg square. We have to apply that value. ल, पहिला क्वेसनले दिएको इन्फर्मेसनलाई कलेक्ट गर्नुपर्छ। सो लेख्नु पऱ्यो यहाँनिर मास अफ अर्थ, सँगसँगै लेख्दै जाउँ है। Mass of earth capital M is 6 into 10 to the power 24 kg. यो मास अफ the earth हो, क्वेसन आफैले दिएको छ यहाँनिर। त्यसै गरी radius of earth Radius of earth capital आरको value कति छ हामीसँग भन्दा it is 6400 kilometer। र मैले अघि नै पनि भनेको छु, हाम्रो डिस्टेन्स जहिले पनि मिटरमा एक्सप्रेस हुनुपर्छ। यदि किलोमिटरमा दिएको छ भने पनि we have to convert into meter। यो चाहिँ हामीले मिटरमा कन्भर्ट गर्नै पर्यो। So to convert into meter we have to multiply by 1000 भनेको छु मैले। त्यसैले 6400000 यति मिटर चाहिँ के हुन्छ? It will be the radius of earth। यो रेडियस अफ अर्थ हो। त्यसै गरी हामीलाई ग्राभिटेसनल कन्सट्यान्ट चाहिन्छ है। ग्राभिटेसनल कन्सट्यान्टको भ्यालु हामीलाई चाहियो। So gravitational constant capital G is equal to 6.67 into 10 to the power minus 11 Newton meter square per kg square. This is universal gravitational constant. यसलाई युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट पनि भनिन्छ है। र यति युज गरेर we need to find out this small g। र finally after finding small g we have to find out weight of the person। Weight पनि निकाल्नुपर्छ। त्यसको लागि हामीसँग W equals to small m into small g भन्ने फर्मुला छ। सो यो पर्टिकुलर क्वेसनमा हामीले यो दुईवटा फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ है। एउटा GM by R square, capital G capital M by R square भन्ने फर्मुला, अर्को चाहिँ W equals to small m into small g वाला फर्मुला। यो दुईवटा फर्मुला हामीले युज गर्नुपर्ने रहेछ। Okay, we know small g equals to GM by r square. Now let's put the values. Let's put गरौँ। 6.67 into 10 to the power minus 11. Capital M is 6 into 10 to the power 24 divided by R is 6 4 अनि 5वटा 0, यसको होल स्क्वायर 64 लाख यसको होल स्क्वायर। Now ल अब के गर्नु पर्यो? अब यसलाई क्यालकुलेट गर्नु पर्यो। क्यालकुलेट गर्दा हामी के गर्छौँ रे? पहिला पहिला के गर्छौँ भन्दाखेरि यो 6.67 र यो 6 यो दुईटा मल्टिप्लाई गरेर लेख्ने। त्यस पछाडि यो र यो लज अफ इन्डिसेस लगाउने, अनि त्यस पछाडि तल गई यसलाई स्क्वायर गर्ने है। यति स्टेप हो हाम्रो। त्यसैले 6.67 इन्टु 6 गर्दा कति आउँछ त? 6.67 इन्टु 6 गर्दाखेरि 40.02 into 10 to the power minus 11 plus 24 हुन्छ कि। मल्टिप्लाई छ भने र बेस सेम छ भने पावरहरू एडिसनमा जान्छ। So 10 to the power minus 11 into 10 to the power 24 हुँदाखेरि the powers will get added है। सो माइनस 11 प्लस 24 हुन्छ, minus 11 plus 24 divide by 64 लाखको स्क्वायर गर्नु पऱ्यो क्या हामीले है। 64 लाखको स्क्वायर गर्ने, 64 अनि 5 जेरोजको स्क्वायर गर्दा कति आउँछ त हाम्रो? 4.1 into 10 to the power 13 आउने रहेछ है। 4.1 into 10 to the power 13 आउने रहेछ। अब हामी के गर्ने? 40.02लाई 4.1ले डिभाइड गरिदिने है। यो 10को पावरहरूलाई चाहिँ लज अफ इन्डिसेस मात्र लाउने कि यसलाई के चलाउनु परेन। 40.02लाई 4.1ले डिभाइड गरौँ। 40.02लाई 4.1ले के गरिदिने? डिभाइड गरिदिने। It will be 9.76। It will be 9.76 into 10 to the power यहाँ कति हुन्छ? यो 13 हुन्छ यो। अनि यो माथि जाँदा फेरि माइनस 13 हुन्छ क्या। अथवा ल त्यसो नगर्ने हो भने 10 to the power minus 13 नै लेख्न पनि सकियो हो यसलाई होइन। यो जे छ त्यही यतिकै छोडिदिउँ है। 10 to the power 13 नै छोडिदिउँ, डिभाइड बाई तल 10 to the power 13 बाँकी हो नि त। यसले त डिभाइड गरिसक्यो हामीले, 40.02लाई 4.1ले डिभाइड गरिसक्यो, 9.76 आयो। माथि 10 to the power 13 आयो, तल पनि आयो भने चाहिँ you can cancel it also क्या। यसलाई क्यान्सल पनि गर्न सकियो अर यसलाई लगेर माइनस 13 गर्न पनि सकियो। So we got 9.76 And unit is meter per second square. So this is acceleration due to gravity at the surface. Therefore, acceleration due to gravity at the surface of Earth is 9.76 meter per second square. So we got acceleration due to gravity. अब यसरी acceleration due to gravity आइसके पछाडिको हाम्रो काम भनेको finding the weight of the person भनेको चाहिँ weight of the person of 50 kg height हैन। यो क्वेसन दिएको छ नि, 50 kg mass, 50 kg mass भएको पर्सनको हामीले के निकाल्नु पर्यो त? वेट निकाल्नु पर्यो। Again, mass of person small m is 50 kg, weight equals to small m into small g is 50 into small g is 9.76. Now multiply this 9.76 लाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 50 ले मल्टिप्लाई गर्नु पर्यो। 50 into 9.76 गर्नु पर्यो, will get 488 र यसको युनिट चाहिँ के हुन्छ? न्युटन हुन्छ। The SI unit of weight is newton.